चाहिँ सिद्धार्थ सार्वजनिक यातायात प्रणाली भनेर भनिएको छ। यो चाहिँ तल तपाईँ हेर्नुभयो भने यो काउन्टर, टिकट काउन्टर चाहिँ यो कफी सपमा छ। कफी अन्त कफी सपको पनि छैन, काउन्टरको पनि छैन।
अनि कफी सपको छ भन्नु लिन जानुभयो।
ए, कफी सपको पनि काउन्टरको त छैन होइन?
काउन्टरको छैन।
पोखराको यो महानगरमा दर्ता चाहिँ छैन। यो काउन्टर के महानगरमा छैन? ए, गर्नुपर्ने भयो अरे मामा।
नेपालगञ्ज र दाङ मात्रै हो। अनि यहाँ त बोर्डमा त धेरै छ त, हेर्नु, धादिङ, सिराहा, कहाँ कहाँ सबै छ त। हजुर, यहाँ बेनी, जोमसोम, मुस्ताङ।
हाम्रो मुक्तिनाथ।
हजुर,
त्यो बैकुण्ठवालाले सोध्नु।
यो चाहिँ वैकुण्ठ यातायातबाट जफत गरिएको यो टिकट हो। सृष्टि यातायात भनेर लेखिएको छ। पृथ्वी राजमार्गको बस सञ्चालक कम्पनीबाट सञ्चालित हो।
यो आफूले आफूले छापेर बनाएर छ क्या,
तर यो आफै बनाएर, यो के हो? यो टिकट आफै छापेको हो के हो?
आफै छापेको भनेको होइन, सृष्टिको उसँग बुझ्दाखेरि हामीले दिएको छैन भन्ने आइसक्यो।
तपाईँहरूले दिनुभएको हो कि हो? भनेपछि यो डुप्लिकेटै हो।
यो उहाँहरूले
सञ्चालकले हामीले सृष्टि दिएको छ, टिकट दिएको छैन भन्नुभयो।
डुप्लिकेट काम गर्नुभयो। यो अवैधानिक ढङ्गले यो चाहिँ सृष्टि यातायात प्रणालीको लोगो बेचेर यो कमाउने धन्दा हो र सँगसँगै जुनसुकै काउन्टरबाट टिकट बेच्दा पनि प्रणालीले करार सम्झौता गर्नुपर्छ।
हामीले दिएको छैन भनेको
सम्बन्धित व्यवसायीसँग, सम्बन्धित गाडी धनीसँग करार सम्झौता गरेर त्यो कम्पनी मार्फत कि पञ्जीकृत हुन पर्यो सवारी साधन, कि करार सम्झौता गरेर मात्र टिकट बेच्न पाइन्छ।
त्यहीँ आएको के त्यसलाई
यो सरासर गलत र अवैधानिक छ।
ए किशनजी,
सृष्टि यातायातको सरलाई एकदमै आधिकारिक छ भने हामीले
यो टिकट के हो?
ल, यो
सृष्टि
उहाँ अधिकारी मान्छे, उहाँ चाहिँ यो टिकट कसरी आयो?
लोगो बेच्नुभयो उहाँहरूले।
धरानको मान्छे आए टिकट त काटिन्छ,
यो त आज
काटिन्छ?
तर आफ्नो प्रालीबाट दर्ता भएको गाडी चाहिँ छैन। हाम्रो छिमेकी हुनुहुन्छ, अन्य काउन्टर हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरिन्छ। किनकि दुई तिनका प्राली बिचको त सम्पर्क हुन्छ नि त, एकअर्कामा सम्बन्ध हुन्छ। धरानका मान्छे आउनु भने यस्तो मान्छे आउनु भएको छ, मलाई सिट चाहियो यताउति भनेर काटिन्छ।
भोलि यो टिकट देखाउनु
हाम्रोबाट, हाम्रो प्रालीबाट तपाईँको बकाइदा टिकट भएर जानु भनेको तपाईँको।
चाहिँ आउँछ ठ्याक्कै ल हेर्नु है, यो ल
पऱ्यो नि त। नगरपालिकाले व्यवस्थापन नगर्ने, बस पार्क त्यसै पुरै भद्रगोल छ, बस पार्क पनि त मिलाउनु पऱ्यो नि त, बस पार्कभित्र राख्ने ठाउँ बनाउनु पऱ्यो। अनि गाडी आएर राख्न पाउनु आफू खुसी लगाएर एउटा व्यक्तिको कुरामा लाएर अनि पुलिस प्रशासनदेखि लिएर अनि यो सबै पत्रकारहरूदेखि लिएर उनीहरूको मात्रै खिचेर त भएन नि त।
यो गाडी यहीँ ल्याएर लिनुभयो त अनि यता राख्यो भने ल हेर्नुहोस् पिल्नु।
त्यो एक मिनट हो, त्यही भन्नु।
अनिवार्य रूपमा भित्रमा ल्याएर दर्ताको प्रमाणपत्र सबै काउन्टरहरूमा भिन्नाउने, काम चाहिँ सबै काउन्टर भिन्नाउने।
किन गर्दैछ
सबै।
अनि के भन्नु?
चाहिँ सिद्धार्थ सार्वजनिक यातायात प्रणाली भनेर लेखेको छ। यो चाहिँ तल तपाईँ हेर्नुभयो भने यो काउन्टर, टिकट काउन्टर चाहिँ यो कफी सपमा छ। कफी सपमा यो चाहिँ कफी सप हो कि टिकट काउन्टर हो यो?
भैरवमा छ अरे।
प्रधान कार्यालय भएर भयो यसो।
प्रधान कार्यालय भइरह भएर भयो भने यहाँको हुनु परेन भनेको। पञ्जीकरण विभाग त हाम्रो यहाँ त महानगरपालिका हो।
हो
किन उहाँले त्यो कफी सप हो कि यो
अब त्यही भन्ने त्यसमा विवाद हो कि काउन्टर हो कि कफी सप भन्ने विवाद भएर त्यो भन्नु।
यस्तोलाई चाहिँ महानगरले के गर्छ त? अब
म्याडम, यो कफी हाउस पनि दर्तामा मगाउनु है फेरि। यो कफी हाउसको पनि दर्ता ल्याउनु क्या।
डकुमेन्टहरू चेक गर्नुभयो त यहाँ हेर्नु, केही छैन।
केही छैन, केही पनि छैन।
ए अन्त कफी सपको पनि छैन, काउन्टरको पनि छैन।
अनि कफी सपको छ भन्नु लिन जानुभयो,
ए कफी सपको पनि काउन्टरको त छैन होइन?
काउन्टरको छैन। एउटा
यस्तोमा चाहिँ महानगरले के कारवाही गर्छ त खास?
कारवाही होइन, अब यसलाई भौतिक कारवाही होइन, अब भोलि यसलाई सटर बन्द गरिदिने।
ए ब्लक गरिदिन्छ।
ल अब ठिक छ,
भोलि आएर सबै आउने।
3 नम्बर हो है। धुम्रपान निषेध, मद्यपान निषेध।
के गर्ने
नमस्कार हजुर। प्रधान कार्यालयमा छ, प्रधान कार्यालयमा हो भने हजुरले एउटा चाहिँ एउटा उहाँ पनि भयो भने यहाँ पनि एउटा ल्याएर टाँस्नु पऱ्यो है। त्यसको अर्को प्रतिलिपि हुन्छ नि, त्यो ल्याएर टाँस्नु पऱ्यो हजुरहरूले है। बुझ्नुभयो भने त्यो भयो भने सजिलो हुन्छ नि, हाम्रो यो आधिकारिक छ भनेर भन्न पनि पाउनु भयो नि त है।
सुन्नु त अब कहिलेकाहीँ अब अनुगमन आउनुहुन्छ नि त सरहरू, त्यो बेलामा त अब प्रधान कार्यालयको
पहिला गाडी आउँछ, त्यहाँभन्दा जाने भोलिबाट गाडी आउँछ, त्यहाँभन्दा जाने तपाईँहरूले
एउटा मात्र बस्छ कि तपाईँको
पालो कहाँ सुर्खेतको 1 बजी जाने भने ऊ 20 मिनट पहिला आयो यहाँ बसेको।
उहाँ हो यहाँ
उहाँसँग रिपोर्ट उहाँ सम्बन्धित उहाँ हो।
यस्तो नगरौँ।
होइन, सबैले भनेको हिसाबमा यो नियम हाम्रो गाडी 1 घन्टा अगाडि यो त्यति आउँछ होइन। अब पहिला त्यो थिएन नियममा त जुन थियो नि, पहिला 3टा बस थियो, 2टा राखेको थियौँ। आज यिनीहरूको एउटा 25 31 छ नि, 4-5 मिनट फरक भएर यो दुईवटा हुन्छ, 5 मिनट फरक छ।
यिनीहरूको समय कति कति बजे त भन्नु नि।
5 मिनट फरक छ।
छुट्ने समय 5 मिनटको फरक छ।
यो गन्तव्य एउटै छैन नि त उनीहरूको, कहाँ कहाँ हो गन्तव्य भन्नु नि? सुर्खेत, महेन्द्रनगर, नेपालगञ्ज, धनगढी कता कता हो?
डेस्टिनेसन कहाँ कहाँ हो?
यो महेन्द्रनगर, यो सुर्खेत, त्यो त
एउटै डेस्टिनेसनको चाहिँ रहेछ।
यो हजुर एउटै गाह्रो हुन्छ।
छुट्ने समयभन्दा धेरै त 2-3 घन्टा अगाडि नै आएर चाहिँ यहाँ मान्छे खोज्ने, बुकिङ थाप्ने गर्न चाहिँ
होइन। अघि यिनीहरूको टाइम नमिलेर अरू गाडी रहेछ भने 1 घन्टा पहिला बोलाउँछ, एउटा मात्रै।
हजुर। त्यसलाई दर्ता होइन कि यो? ल ल ल गराउन त्यहाँ आउँदा है।
छैन क्या?
हाम्रो
यही ब्रान्च भनेर हाम्रो उ त्यहाँ पनि छ, बिहानी गाउँको उ त्यो पनि छ होइन। यो दुइटैको एउटै दर्ता छ क्या हाम्रो।
एउटै
एउटा दर्ता हो त।
त्यो पनि एउटै हो।
शाखा भन्नु, शाखा भन्नु न।
शाखा लेखिरहेको छु।
के अरे हाम्रो यो मुस्ताङ मुक्तिनाथ यातायात हाम्रो यो पोखरामा महानगरमा दर्ता छ कि छैन मामा? पोखराको यो महानगरमा दर्ता छ कि छैन? यो काउन्टर के महानगरमा छैन? ए गर्नुपर्ने भयो अरे मामा। ए भोलि पर्सि अब यो व्यवसाय गरेपछि महानगरमा गरेर बस्यो भने सजिलो हुन्छ अरे। पछि अब कतै काउन्टर व्यवस्थित भयो भने हामीलाई पनि सजिलो हुने भयो अरे के पछि काउन्टरको बारेमा। महानगर पोखरामा जस्तै अब व्यवसाय गरेर एउटा काउन्टर व्यवसाय अनि
रुट इजाजत दिनुभएको, रुट लिएर रुट इजाजत दिनुभएको छ?
लिएर पुरै दर्ता नम्बर छ, दर्ता नम्बरहरू सबै छ।
दर्ता त संस्था त दर्ता छ, हाम्रो यो संस्था दर्ता नभएको भनेको होइन। मानिलियो हाम्रो गाडी, हजुरहरूको गाडी पश्चिम जान्छ, यहाँ यो
पश्चिम
यहाँ लेखेको अनुसार जान्छ, पोखरा महेन्द्रपुर धनगढी टिकापुर जान्छ।
यहाँबाट हाम्रो डाइरेक्ट चलानी बनाएको छुटाउँदैन,
अनि त्यो काट्नु भएन नि त।
भएन क्या दाजु, त्यही हो मिस्टेक हाम्रो।
भनेको यो
हजुरको मुस्ताङ मुक्तिनाथ दर्ता छैन, गाडी दर्ता छैन भनेको होइन, दर्ता छ कम्पनी। हजुरको गाडी जहाँ चल्छ त्यो ठाउँको लेख्नु मान्छे यहाँ हजुरले रोल्पा लेख्नु भयो, म हजुरलाई रोल्पा भनेर टिकट काट्न आउँदा छैन भने त यहाँ लेख्नु भएन नि त।
तर पठाउनु चाहिँ फेरि पठाइन्छ, फेरि हामीले
कहाँ पठाउनु सर?
कसरी पठाउनुहुन्छ त नि?
सम्बन्धित त्यही बसले पठाउँछ नि सर, कहाँ हजुरहरूले पठाउनु?
तपाईँहरूको गाडी सिधै रोल्पा जान्छ जान्न यहाँबाट?
रोल्पा चाहिँ
अनि तपाईँले यहाँ रोल्पा लेख्नु भएको त?
त्यो त्यही त भन्नुभयो।
अनि त्यही त रोल्पा त लेख्नु पाइएन नि होइन र?
जहाँ जान्छ त्यो लेखौँ कि मैले भन्नु त्यो
जाने ठाउँमा छ गाडी छ भने लेख्नुहोस् कि। अब यो यात्रुलाई कति
अब हिले छैन।
सुन्नु न, तपाईँ चाहिँ यहाँको काउन्टर प्रमुख हो। अब सुन्नु न, यो तपाईँहरूको अलिक मिस्टेक देखियो होइन? तपाईँको सबै धनगढी, टिकापुर, कोहलपुर, नेपाल यो लेख्नु भयो, तपाईँको गाडी त जाँदैन नि होइन? जाँदैन नि, किन लेख्नु भयो त नि यो नजाने गाडी चाहिँ?
अब हामीले त अब मैले लेख भनेर लेखेको होइन,
होइन तपाईँ यहाँको प्रमुख हो नि होइन? ए तपाईँ अब यो हटाउनुहुन्छ यो?
हटाउने अब।
कहिले हटाउनुहुन्छ यो?
भन्नु न कहिले हटाउने?
यो आधै हटाउनु पऱ्यो, अब हटाउनु पऱ्यो होइन, यो पाइँदैन भन्ने कुरो भयो नि त होइन? तपाईँको यहाँ अभिलेख पनि छ।
हाम्रो चाहिँ यो फेरि नेपालगञ्ज, कोहलपुर, दाङ चाहिँ जान्छ, यो रोल्पा जाँदैन। बुटवल, भैरवा, सुनौली, बागलुङ, बेनी, मुस्ताङ, जमसम चाहिँ जान्छ। त्यताको रुटमा
यता काँकडभिट्टा, विराटनगर, धरान जान्छ?
सबै जान्छ।
जान्छ भनेपछि यो उसमा चाहिँ जान्न होइन?
यताको पश्चिम साइडमा चाहिँ तपाईँको नजाने भनेको हाम्रो धनगढी, टिकापुर अनि सुर्खेत होइन, अनि रोल्पा, त्यति मात्र हो कि नजाने भनेको।
त्यो चाहिँ हटाउनु होइन?
यो हो। तर उहाँ योमा रहेछ अब गर्ने मैले भर्खर अध्यक्षलाई फोन हानेको, अब अध्यक्षले
प्यान नम्बर र दर्ता नम्बर चाहिँ माथि छ सर।
यो चिया पसल हो कि यो भट्टी पसल हो कि यो काउन्टर हो? ल त्यहाँ फ्रेस हाउस छ, मामाको फ्रेस हाउस, केबी एग्रो फार्म मामाको फ्रेस हाउसभित्र अब यहाँ काउन्टर छ, टिकापुर त्यो सबै जान्छ।
यो गइसक्यो माथि भैँसी, तल टिकापुर।
रमाइलो।
यो यसो भाइ, अब यसलाई हामीले गलत अर्थ लाउनु न त। पहिला निचेका बाल काट्ने होला, कोठा सर्दा कोड सासो बिर्सेर भएको हो यो। यसलाई हामी
यो काउन्टर शिवराज भगत।
ए त्यो 24 सारेर यहाँ ल्याएको कि मर्च गरेको यहाँ थियो 12 सारेर यहाँ ल्याएको।
कि त एउटा गर्नु पऱ्यो कि त एउटा गर्नु, कि त एउटा तान्नु पऱ्यो।
12 र 24 जोडियो कि
मर्च भयो।
एउटै 12 बनाउनु पर्यो।
यति बेला फेरि हामी यो पृथ्वी बस पार्कभित्रको अर्को एउटा काउन्टर वैकुण्ठ यातायात प्राली लेखेको छ, यो काउन्टरभित्र पनि
सुन्नु, पञ्जीकृत छैन उहाँहरूको गाडी सुन्नुहोस्।
सबभन्दा एकदम बिक्री
राख्नु त पऱ्यो नि त। तपाईँको गाडी कतिवटा?
गाडी हाम्रो
कता कता चल्छ, कता कता रुटमा?
नेपालगञ्ज, दाङ,
बस जान्छ,
नेपालगञ्ज, दाङ,
कहाँ कहाँ अरे? नेपालगञ्ज र दाङ मात्रै हो? अनि यहाँ त बोर्डमा त धेरै छ त, हेर्नु, धादिङ, सिराहा, कहाँ कहाँ सबै छ त। हजुर, यहाँ बेनी, जोमसोम, मुस्ताङ।
हाम्रो मुक्तिनाथ
गाडी भएर छैन नि यहाँ। केही पनि छैन। एउटा आयो आउँछ, कुनै गाडी छैन।
उताबाट गाडी आउने होला, अनि त्यसलाई अनि यहाँ यो त खिच्न पर्ने।
यत्रो यहाँ बोर्डहरू छ, तर यो गाडी चाहिँ एक दुई ठाउँमा जाँदैन। तपाईँले टिकट कहाँ कहाँ काट्नुहुन्छ देखाउनु त? महेन्द्रनगर जान्छ होइन?
जानलाई टिकट काटिदिनु त एउटा, म 2500 खर्च गर्छु, ल काट्नुहोस्।
ल
होइन, म काट्छु नि सर, ल मलाई महेन्द्रनगर टिकट काटिदिनु न, मलाई म 3000 तिर्न तयारी छु।
अनावश्यक टिकट काट्ने, यात्रुलाई बाटोमा छोड्ने, उसपछि नि तपाईँहरूले भयो बुझ्नुभयो नि? यो
हजुर, अनुरोध, म एउटा यात्री सर, मलाई महेन्द्रनगर टिकट काटिदिनु।
पोखरा टु केटिएम काठमाडौँ।
काठमाडौँ सुनौली।
यो कहाँ हो यो? सुनौलीको पनि पाइँदो रहेछ यहाँ।
खै गाडी नम्बर?
कोहलपुरको गाडी छ, कति नम्बर गाडी?
खै गाडी नम्बर खै त?
गाडी नम्बर 3146।
गाडी कोहलपुरको
3146 कसको?
यहाँ किन अर्को गाडी काट्नुभयो? तपाईँको गाडी भए किन काट्नुभयो त?
3146 तपाईँको गाडी हो?
हाम्रै गाडी हो। हाम्रै विनोदको गाडी हो।
हजुरहरूको हाम्रै गाडी छ भने ठिक छ।
पञ्जीकृत ल्याउनु न।
पञ्जीकृत
नेपालगञ्ज अन्त 3146। अब यो गाडी उहाँको कम्पनीमा पञ्जीकृत छ कि छैन? उहाँको कम्पनी मार्फत सञ्चालन छ कि छैन? नियमित टिप शुल्क काटिया छ कि छैन? यो त यहाँ त बिचौलिया काम भयो के। टिकट लिने, रसिद छाप्ने अनि कमिसनका आधारमा अर्काका गाडीलाई, अर्का कम्पनीका गाडीलाई यो तपाईँको रसिद काटेर अनि यात्रुलाई पनि यहाँ त तपाईँको नेपालगञ्ज जाने मान्छेलाई बुटोलको गाडी हो रसिद काट्ने, नेपालगञ्ज जान्छ भने बुटोल छोड्ने, यो खालको गतिविधि भएर यहाँ
विदेशी मुक्तिनाथ जाने टिकट लिनु भएको छ उहाँहरूसँग यो मुक्तिनाथ जाने साधन उहाँहरूको छ कि छैन यो कम्पनीको?
मुक्तिनाथ हाम्रै गाडी छ।
कुन गाडी छ?
हाम्रै गाडी छ।
कुन चाहिँ गाडी नम्बर?
काठमाडौँबाट आउँदैछ।
काठमाडौँ
यहाँबाट छुट्ने हो कि काठमाडौँबाट आउने हो?
हाम्रो यहाँ मुस्ताङ यात्रा हो क्या।
यहाँबाट छुट्ने होला नि त्यहाँबाट टिकट काटेपछि त।
काटेपछि मुस्ताङ यात्रा।
मुस्ताङ जाने गाडी त है यही कम्पनी का नहीं है सर। जो दूसरा वाला कंपनी का गाड़ी के बीच में कमीशन खाएगा
केही भयो भने त कम्पनी
जो आफ्नो टिकट गाड़ी है सर, रुको है फिर वो आपको मुस्लिम मुक्तिनाथ जाने बहुत संक्रमण मिलती है सर, सिर्फ उस इस कंपनी का गाड़ी नहीं वो बीच में कमीशन खाएगा तो उसके दूसरा गाड़ी में टिकट लेकिन बस गाड़ी तो है सर, गाड़ी तो है नहीं, गाड़ी है सवारी मिलेगा ठीक, गाड़ी छ, गाडी छ।
दूसरा वाला थोड़ा दिखाइए।
किनभने मुक्तिनाथ जानलाई उहाँलाई छैन भनेर
जाने गाडी अब
सर म हजुरलाई भन्छु,
काठमाडौँबाट जान्छ गाडी आउँछ अहिले।
पर्यटक आग्रह छ, पर्यटकहरूलाई हामी भड्काउन चाहँदैनौँ, किनभने उहाँहरू हाम्रो देश घुम्न आउनु भएको छ, जानुहुन्छ, गाडी छ, तर आफ्नो जुन कम्पनीको गाडी छ त्यो टिकट छ त्यही कम्पनीमा जानु पर्यो है।
दोस्रो कम्पनी
नै गाडी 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 है सर, आरामसे।
अनि वीरगञ्ज
हाम्रो नेपालमा यस्तो गर्नु
मुक्तिनाथ।
पञ्जीकरण गर्नु भएको छ तपाईँहरू गाडीको रुट पञ्जीकरण छ?
मुस्ताङ समिति।
मुस्ताङको समितिको यहाँ मुस्ताङ जाने मात्रै छ, अरू
तपाईँ आधिकारिक हो, कर्मचारी हो?
तपाईँ सञ्चालकको नाम भन्नुहोस्।
तपाईँ परिचय दिनु न।
तपाईँको आइडी कार्ड,
हजुर कर्मचारी हो, हजुरलाई हामीले भन्नु केही छैन, तर तपाईँको आधिकारिक मान्छे आउनु पर्यो।
अनि यो वैकुण्ठ यातायात प्रणालीको उसको सञ्चालक अध्यक्ष को?
कृष्णराज कुँवर।
अनि
कृष्णराज कुँवर।
पहिला बुझ्नुपर्छ कर्मचारी भएको कारणले बुझ्नु पऱ्यो के हो भने तपाईँको यातायात प्रणालीले यातायात प्रणालीको चाहिँ पञ्जीकृत गरेको यातायात पर्मिटको गाडी हुनु पर्यो, तपाईँ कम्पनीमा आबद्ध भएको हुनु पऱ्यो। त्यतिकै चाहिँ कमिसन काटेका
नाम लेख्नु भएको छ नि, त्यो ठाउँमा तपाईँहरूको गाडी जाँदो रहन्छ। त्यो टिकट काट्नु भने त्यो टिकट चाहिँ कसलाई दिनुहुन्छ?
के टिकट हाम्रो गाडी जाने ठाउँको काटिराखिन्छ।
नजाने ठाउँको नि देखियो नि त नाम त यहाँ त यो सबै ठाउँमा तपाईँको जाँदैन नि त। हो, अब सुन्नु न, सुन्नु, मैले तपाईँलाई भन्दैछु। हो, महेन्द्रनगर लेख्नु भएको त।
महेन्द्रनगरको टिकट हजुरले नदिने भए किन लेख्नुभयो?
त्यो टिकट काट्नु भयो भने कहाँ पठाउनुहुन्छ?
तपाईँको गाडी नम्बर हो भने ग 1 ज हो कि बा 1 ख हो कि मा 1 ख हो कि अल्फाबेट लेख्नु, लेख्नु न यहाँ तपाईँ आधिकारिक कर्मचारी लेख्नु न।
हुँदैन,
गाडी नम्बर खै 131 नम्बर गाडी कति हो त नि यो?
लेख्नु, लेख्नु,
गाडी नम्बर
कति हो? गाडी नम्बर कति हो? ग 1 ज
गाडी हो, कहाँबाट आउने हो, कहाँ
गाडी नम्बर खै?
गाडी नम्बर लेख्नु त।
यो गाडी चेक गर्नुपर्छ।
131।
यहाँ लेख्नु न, कति नम्बर गाडी लेख्नु न।
1 ख हो कि 2 ख हो कि
बा 1 ख बा ग 1 लेख्नु न। तपाईँको आधिकारिक होइन त्यो? आधिकारिक हो, लेख्नु न त, आधिकारिक मान्छे बोल्नुहुन्छ।
उहाँको गाडी नम्बर पनि गलत लेखिरहेको
तपाईँ आधिकारिक प्रमुख, तपाईँ शाखा प्रमुखले चाहिँ उत्तर दिनु सक्दैन, को हुन्छ?
त्यो नम्बरै छैन।
तपाईँ लेख्नु न यहाँ, तपाईँले गाडी कसले काटेको हो? लेख्नु कति हो? ग 1 ख के हो?
कृष्णराज कुँवर सचिव हो।
सचिवको नाम भन्नु।
गाडी नभइकन
त्यो लेख्नु न।
2 ख
ग 2 ख। स्टाफको नम्बर लेख्नु।
राम्बा, यो तपाईँले कसले बनाएको टिकट हो यो?
स्टाफ नम्बर स्टाफ
त्यही त नि कति सजिलो होस्, गाडी कुन हो के हो कसो थाहा हुन परेन, हावाको तालमा टिकट काटेर दिएर हुन्छ।
तपाईँ अहिले यहाँ नआउनु होला अरे, कतै जानु होला,
यो त मान्छे त गाडी खोज्दै त हिँड्न पर्यो त। यो
हजुर नै यहीँको हो यो काउन्टरको हो
सर? यो काउन्टरको होइन, म तल काउन्टर हेर्छु।
मलाई एउटा लागेको जिज्ञासा, यो काउन्टरमा आएर मैले महेन्द्रनगरको टिकट मागेँ भने उहाँले दिनुहुन्छ कि?
हजुर, महेन्द्रनगरको सर सुन्नुहोस् यता,
यहाँ बोर्ड मात्र किन टाँस्ने यो काउन्टरमा आएर मैले महेन्द्रनगरको टिकट मागेँ भने
टिकट चाहिएमा हामीले दिन्छौँ सर। त्यसमा
उहाँले हुन्न भन्नुभयो, यत्तिकै देखायो हो।
एक बजे गाडी जान्छ त, 31को गाडी जान्छ।
पैसामा
तपाईँको
काउन्टरबाट दिनुहुन्छ होला, यहाँको रहन्छ कि?
उहाँलाई
तपाईँको काउन्टरबाट दिनुहुन्छ होला, यहाँको
के भयो उहाँलाई, के भएर
उहाँ गाडी फिर्ता लाने, पैसा फिर्ता चाहियो, गाडी
गाडी आउँदैन होला नि त, दिनभरि पुऱ्याउने हो र उहाँहरू।
वो बस तो आ रहा है, उस टाइम पे मेरे साथ में भी आप लोग संपर्क करने में मैंने नहीं होगा बोल के बोला था, पहले मैंने आपको वापस भेज दिया था, ठीक है?
फिर्ता भयो, जानु तपाईँहरू।
फिर्ता।
गाड़ी आपको इधर सुनिए।
गाडी वैकुण्ठ यातायात प्रणालीलाई हेर्नुहोस् है त, यहाँ पनि काउन्टर छ, बोर्ड छ। अब यो खाजा पसल हो कि अब तल फेरि बाह्र यातायात प्रणाली छ, यहाँ दुईवटा छ, यहाँ लोमान्ताङ मुस्तानाथ मुक्तिनाथ भनेर यहाँ फेरि अर्को बोर्ड छ, कागबेनी जोङसोङ, थुप्रै नामहरू छन् यहाँ। यहाँ पोखरा बुटवल, पोखरा सुनौली लगायतका विभिन्न ठाउँहरूको नाम चाहिँ यहाँ राखिएको छ। पोखरा विराटनगर, पोखरा काकडभिट्टा, पोखरा महेन्द्रनगर। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो खासमा यो खाजा पसल,
कहिले हो राखेको?
बर्दिया होटल
भन्नु सर।
कहिलेदेखि राख्नु भयो यहाँ? कहिलेदेखि यो राखेको? यहाँ राखेको कहिलेबाट?
यो यहाँ हाम्रो डोजर चलेपछि अनि बल्ल यहाँ हामीले आएका सर, होइन? आफ्नो निर्माण चाहिँ गर्न पर्यो।
पहिला कहाँ थियो यो काउन्टर?
यो हाम्रो यहाँ यो लाइनमा थियो के, ठ्याक्क तपाईँको रौसी पसलको आडामा हाम्रो काउन्टर थियो।
ए, यो हजुर।
होइन, त्यसपछि त्यहाँ भत्काएपछि अब त्यो आफ्नो त सञ्चालन त गर्न पर्यो त, उहाँसित हामीले फेरि सर यसो गर्न पर्यो, हामीलाई यतिकति ठाम दिनुहोस् होइन, डिस्टर्ब ठाउँ नपाएसम्म हामी यहाँ उस गर्छौँ। भोलि अब नगरपालिकाले अब व्यवस्थित गरेपछि फेरि हामी तपाईँले
सुन्नु न, यो तपाईँहरूको वैकुण्ठ यातायात प्रणाली होइन?
हजुर।
यहाँ चाहिँ बाराही यातायात प्रणाली छ क्या, यो त होइन नि तपाईँहरूको?
यो चाहिँ हाम्रो एमडी म्यानेजिङ डाइरेक्टर अहिले आउनुहुन्छ, उहाँको आफ्नो संस्था हो यो होइन, उहाँको तर्फबाट यो छ बराईको।
कम्पनी त अर्को पर्यो होइन? यसरी
बाह्र यातायात प्रणाली, वैकुण्ठ यातायात प्रणाली।
अहिले मैले बोलाइदिएछु, उहाँलाई सोध्नु
हेर्नु न, माथि वैकुण्ठ यातायात प्रणाली छ।
यो चाहिँ उहाँले नै काट्नुहुन्छ, उहाँलाई सोध्नु होला। अहिले मैले बोलाएको छु, आउनुहुन्छ, कता जानुभयो उहाँ? यसो गायब हुने धेरै।
अनि यहाँ यो तपाईँहरूको हो क्या नि यो?
हजुर सर।
त्यो लोमान्ताङ मुक्तिनाथ मुस्ताङ कागबेनी मुस्ताङ
हाम्रो सर मुस्ताङ मुक्तिनाथसित हामीले सम्झौता गरिएछ।
यो र यो चाहिँ एउटै हो?
वैकुण्ठे र मुस्ताङ मुक्तिनाथ एउटै हो है सर, सम्झौता।
तिनवटा कम्पनी अर्को पनि छ फेरि माथि,
बर्दिया होटल।
चारवटा काउन्टर एउटा।
र यहाँ चाहिँ ठुलो बोर्डमा तपाईँ हेर्नुहोस्, यहाँ त्यो खाजा पसलभन्दा पनि बढी चाहिँ यो यातायातको टिकट काट्नेलाई बढी फोकस गरिएको छ होइन। फोकस चाहिँ टिकट काट्नेलाई, टिकटकै ठुलो बोर्डहरू छ, दुइटै बोर्ड एकै ठाउँमा छ, दुईवटा कम्पनीको मुक्तिनाथ यातायात प्रणाली र वैकुण्ठ यातायात प्रणालीको दुईवटाको बोर्ड चाहिँ राखेको छ। गाडीहरू चाहिँ उहाँहरूको छैन, यद्यपि उहाँहरूले बोर्ड राखेर यसरी सञ्चालन गरिराख्नु भएको छ, जसले गर्दा यात्रुलाई कन्फ्युजन हुने र यात्रुहरूलाई चाहिँ सही मार्गमा जानका लागि यात्रा गर्नलाई अप्ठ्यारो हुने। यहाँ अर्को तपाईँले देख्न सक्नुहुन्छ पोखरा स्कर्पियो जिप प्रणाली भनेर नजिकै फेरि अर्को काउन्टर छ। यो पोखरा स्कर्पियो जिप भन्ने माथि बोर्ड छ भने भित्र तपाईँले भित्रको स्थिति हेर्नु, भित्र चाहिँ यो काउन्टर भित्र फ्रेस हाउस चाहिँ छोपिएको छ, यहाँ काउन्टर चाहिँ बाहिर देखाइएको छ। यो काउन्टर हो या फ्रेस हाउस? तपाईँ यहाँको हो? यो तपाईँ कुन सञ्चालक हो? यो टिकटको कि फ्रेस हाउसको? तपाईँको फ्रेस हाउस त देखिएकै छैन, छोपिएको छ होइन। अनि यो बाहिर टिकट काउन्टर राख्न तपाईँले दिनुभएको?
ए तपाईँले फेरि उहाँलाई भाडामा दिनुभयो कि कसरी राख्नुभयो त्यो? भाडामा दिनुभयो? कति भाडामा दिनुभयो? 5000 महिनामा दिनुभयो। कहिलेबाट राख्नु भएको? हजुर, ए यहाँ है। तपाईँको यो फ्रेस हाउसमा चाहिँ अनुमति लिनुभयो होला फ्रेस हाउस चलाउने भनेर होइन? अनि यो काउन्टर राख्न त पाइन्छ त? हजुर, पाइँदैन भन्ने थाहा थिएन कि के थाहा थिएन? अब हटाउनुहुन्छ महानगर।
सर अघि हजुरले ट्राभल भन्नुभयो, ट्राभलको अनुमति देखाउनु नि त। ट्राभल भयो भने टिकट काट्न पाइन्छ कि?
खोज्न आउने मान्छे आउनु पऱ्यो कि म तपाईँलाई देखाउन्न?
कम्युनिकेसन दिनु न, अनुमति दिनु न।
किन उहाँ मिडिया हो, आधिकारिक मिडिया हो, हजुरले ट्राभलको देखाउनु न।
त उहाँ अधिकारी हो कि होइन? हामी हो सोध्यो, हामी सोधे हो
तपाईँको कुन ठाउँमा दर्ता छ, कहाँ हो कार्य, ट्राभलको कार्यालय
अघि
उहाँलाई सोध्नु कि
देखाउनु न।
विदेशीले ठगी भएको उहीँ काउन्टरमा हो, उहीँको काउन्टर हो।
उहाँको उसले नै हो कि ठगी अहिलेको टिकटको सबै उयो यहाँको चाहिँ
गाडीभित्र हाल्नु,
तपाईँको ट्राभलको अफिस देखाउनु, कार्यालय अनुमतिको देखाउनु त, उहाँलाई देखाउनु, मिडियालाई देखाउनु। हामी
उहाँले खोज्नु पऱ्यो नि त, ठाउँमा आउनु पनि यसरी आएर हुन्छ। तपाईँले बाटामा गएर तपाईँले पनि त यति गर्न सक्नु न, यहाँ आएर सक्नुभयो।
कसरी कहाँ आउने?
बाटोभरि रातभरि मान्छेले लुटपाट भएको छ, एउटा पुलिसको बिट ल्याएर यहाँ राखिदिनुहोस् हजुरले। यो पार्किङ गर्ने
पहिला तपाईँको ट्राभलको क्वेसन दिनु न, ट्राभलको
उसले भन्छ
ल आउनु, यहाँ आउनु, म
क्वेसन दिनु न।
टिकटवाला उहीँ हो।
मेरो मोबाइलमा छ, आउनु, यहाँ आउनु।
ल मोबाइलमा ट्राभलको
माधवजी, पहिला तपाईँ हाई हुनुहुन्छ पोखरामा, पोखरा तपाईँ एकजनाको लागि नहिँड्नुहोस्।
त्यतैबाट आएको क्या हामी, त्यतैबाट।
तपाईँ पनि, तपाईँले मैले यो भनिरहेको छु, दुनियाँ त अपाङ्ग बसेर बाटोमा बसिरहेको छ, त्यसलाई के हेर्नु भएको छ?
एकजनाको लागि सबै हजुरको मात्रै सबै ठाउँ हिँडेको छ।
नखिच्नु के, यो नगर्नु हो।
होइन, तपाईँको आफ्नो कुरा भन्नु न। होइन,
यो खिच्नु के, त्यहाँ गएर खिच्नु, यहाँ खिच्नु पर्दैन, यो खिच्नु।
ठिक छ, त्यो त भयो कि
पोखराको यो पर्खनु,
त्यो कर आएको क्या हामी त्यहाँ।
खिचेर आएछ क्या त्यो?
मोबाइलको हो होइन, यहीँको पोखरेलीले कर तिरेर त्यो ढलान बाटो भने ढलान बाटोमाथि गाडी राख्ने भनेर कसले भनेको छ?
हो,
त्यो रेलिङ काटेर कसले भनेको त? तपाईँले एउटा न्युज बनाएर हाल्नुभयो अहिलेसम्म?
त्यही भएर यो तपाईँले लेख्यो, त्यही भएर तपाईँले लेख्यो।
होइन, तपाईँले अहिलेसम्म त्यो कमसेकम सबैलाई गरेर गरिदिनुहोस् न हजुरले। हो, यो हाल्नु कि तपाईँले नो पार्किङमा गाडी राख्दाखेरि यहाँको स्थानीय सरकार कहाँ छ? मलाई त्यति देखाइदिनुहोस्। मेरो यो मैले जति हुन्छ त्यति परेको म तिर्दछु। मेरो यहाँको के देखाउनु पऱ्यो हजुरलाई?
के के गरी ट्राभलको तपाईँहरूको उता जाने ट्राभलको देखाउनु न भएर।
पर्खनुहोस्,
202टा टिकट
ए गलत विवरण नदिनुहोस् भने।
विवरण होइन, यो बाटोमा अरू यो दर्ता गर्ने के हुन्छ? पर्खनुहोस्। म
पोखरा जोमसोम मुक्तिनाथ भनेर लेखाएको छ, टिकट बुकिङ काउन्टर। तल तपाईँ हेऱ्यो भने खाजा घर, तल खाजा घर। र यो चाहिँ ट्राभल हो होइन, यो ट्राभल्स यातायात प्रणालीको यहाँ पनि छ बोर्ड। यो माथिल्लो तलामा पनि बोर्ड छ र तल्लो तलामा पनि बोर्ड छ। वैकुण्ठ यातायात प्रणालीको यो सहित 6वटा काउन्टर भइसक्यो, हामीले हेरिरहेका छौँ। यसको पनि विभिन्न ठाउँहरूको नामहरू लेखिएको छ। यहाँ पोखरा गौर, पोखरा धरान, पोखरा विराटनगर, पोखरा काँकडभिट्टा, पोखरा नारायणघाट, पोखरा सौराहा।
इन्डियन
यो काउन्टर मुक्तिनाथ पनि यहीँ छ।
कि कति बजे जान पाइन्छ?
यो
ल यो लेखे जति कि उहाँ जान पाइन्छ पाइन्न?
एउटा धरान जान्छ?
धरानको लागि त छैन,
धरान किन लेख्नु भएको छैन?
किन लेखायो
छैन भने धरान भनेर लेख्नु भएको छ त बोर्डमा होइन? यहाँ नजाने ठाउँमा त लेख्नु मिलेन नि होइन?
त्यो पब्लिकलाई झुक्याउन, जनतालाई झुक्याउन।
अनि यो बाहिर राख्न बाहिर
किन टिकट काट्नुहुन्छ कि काट्नु? धरानको मान्छे आयो भने
धरानको मान्छे आए टिकट त काटिन्छ,
यो त आज
काटिन्छ?
तर आफ्नो प्रालीबाट दर्ता भएको गाडी चाहिँ छैन। हाम्रो छिमेकी हुनुहुन्छ, अन्य काउन्टर हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरिन्छ। किनकि दुई दुईका प्राली बिचको त सम्पर्क हुन्छ नि त, एकअर्कामा सम्बन्ध हुन्छ। धरानको मान्छे आउनु भने यस्तो मान्छे आउनुभएको छ, मलाई सिट चाहियो यताउति भनेर काटिन्छ।
हो यो टिकट देखाउनु
हाम्रोबाट, हाम्रो प्रालीबाट तपाईँको बकाइदा टिकट भएर जानु भनेको तपाईँको नेपालगञ्ज जान्छ, दाङ जान्छ, मुस्ताङ जान्छ, मुक्तिनाथ जान्छ होइन।
ए हुन्छ, ठ्याक्कै ल हेर्नु है, यो ल हेर्नु
अनि अन्य ठाउँको आउनुहुन्छ भने चाहिँ आफ्नो यो जुन हुन्छ नि छिमेकी काउन्टर भनिन्छ नि, आफ्नो सम्बन्ध भएको, राम्रै सम्बन्ध भएको काउन्टरसँग सम्पर्क गरेर अनि पठाइने।
ल
प्यासेन्जरलाई चाहिँ त्यस्तो दुःख कष्ट चाहिँ दिँदैन हामीले।
ए भनेपछि तपाईँको काउन्टरमा टिकट काट्यो भने चाहिँ तपाईँको गाडी नजाने ठाउँमा चाहिँ अर्को काउन्टरलाई दिइन्छ होइन?
र त्यो
अर्को बसलाई दिइन्छ।
अर्को काउन्टरसँग सम्पर्क गरिन्छ।
ए कति कमिसन लिनुहुन्छ त्यसमा? कति पर्सेन्ट दिन्छ तपाईँलाई?
10%।
10% तपाईँले लिनुहुन्छ होइन? ए अब खासमा कानुनी हिसाबले चाहिँ आफ्नो कम्पनीभन्दा बाहिर चाहिँ दिन पाइँदैन, त्यो कुरा चाहिँ तपाईँलाई थाहा थिएन? जस्तो तपाईँको कम्पनीभन्दा बाहिरको टिकट काटेर अरूलाई दिन पाइँदैन क्या भन्नुभयो नि, त्यो कुरा चाहिँ तपाईँलाई जानकारी भएन। तपाईँलाई साउजीले त्यही काट्दैन भन्नुभयो, काट्नुभयो होइन?
त्यो त अब हामी सामान्य कर्मचारी त्यही।
जस अब जे गर भने तपाईँले त्यही गर्नु, जस गरी चाहिँ राख्नु भएको छ तपाईँहरूले। ए
कम्पनीका कसले दियो, यो चोरी भएर चाहिँ यहाँ आएर चलेको छ। यो कम्पनी हाम्रो 1300 छ।
यो कहाँबाट ल्याउनु भयो तपाईँहरूले? यो कहाँबाट?
अहिले
यो टिकट चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो त नि?
यो कसले चोर्यो?
यो कहाँबाट ल्याउनु भयो? यो सृष्टि यातायात भन्ने चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँहरूले भन्नु त?
यहाँ अरू पनि होला, यसको ओसी हेर्न पर्ने हो।
देखाउ त भाइ, देखाउ।
यो
यो त दुरुपयोग होइन, यो
भयङ्कर हो नि, छापिदिएको।
अनि अर्का कम्पनी टिकट छापेर अनि युज गर्न पाइन्छ? पुरानो प्याड निकाल्नुहोस् त भाइ, त्यही सृष्टिको अरू पुरानो प्याड निकाल्नुहोस्, अरू पुरानो प्याड निकाल्नुहोस् भाइ। सृष्टि यातायात प्रणालीकै यो हो कि
सृष्टिको अर्को निकाल्नु त,
सृष्टिको अर्को निकाल्नु न। हेर्नुहोस् यसरी यो दिल्ली, पोखरा, काठमाडौँ, दिल्ली लेखेको मात्रै छ है, टिकटै बेचेको लेखेको मात्रै छ कि यो चाहिँ यसरी हेर्नु, लेखेको छ, यहीँ छ नि टिकट।
त्यो वैकुण्ठ
यो चाहिँ वैकुण्ठ यातायातबाट जफत गरिएको टिकट हो। सृष्टि यातायात भनेर लेखिएको छ। पृथ्वी राजमार्गको बस सञ्चालक तर यो आफै बनाएर, यो के हो?
यो आफूले आफूले छापेर बनाएर,
यो टिकट आफै छापेको हो के हो? तपाईँहरूले दिनुभएको हो कि
होइन? सृष्टिको उसँग बुझ्दाखेरि हामीले दिएको छैन भन्ने आइसक्यो।
हो, भनेपछि यो डुप्लिकेटै हो।
सञ्चालकले हामीले सृष्टि दिएको छ,
डुप्लिकेट काम गर्नुभयो। यो अवैधानिक ढङ्गले यो चाहिँ सृष्टि यातायात प्रणालीको लोगो बेचेर यो कमाउने धन्दा हो र सँगसँगै जुनसुकै काउन्टरबाट टिकट बेच्दा पनि प्रणालीले करार सम्झौता गर्नुपर्छ। सम्बन्धित व्यवसायीसँग, सम्बन्धित गाडी धनीसँग करार सम्झौता गरेर त्यो कम्पनी मार्फत कि पञ्जीकृत हुन पर्यो सवारी साधन, कि करार सम्झौता गरेर मात्र टिकट बेच्न पाइन्छ। यो सरासर गलत र अवैधानिक छ।
ए कुशलजी,
सरलाई एकदमै आधिकारिक
टिकट के हो? सृष्टिको टिकट त होइन भन्ने भयो त। कुशल यहाँ आउनु त।
म यहाँ बस्छु, यो फोटो खिचेको तपाईँले डिलिट पनि गर्न सक्नुपर्छ। यो पाउँछ कि पाउँदैन भन्ने कुरो म दिन्छु नि त अहिले।
दिनु पर्यो, दिनु न, तपाईँले यहीँ दिनु न, खालि बोल्ने दिनु न, अहिले दिइहाल्नु।
कसरी दिनु?
पृथ्वीको एमडीले दियो, कृष्ण पौडेलले दियो, किन दियो भन्नु उसलाई कम्प्लेन गर्नु न।
पृथ्वीको एमडीले वैकुण्ठको एमडीले
त्यो भन्नु न, तपाईँले त भन्नु न।
पृथ्वीको एमडीले दिनुभएको नि होइन?
एमडीले दिनुभएको भन्न चाहिँ फेरि मान्छे व्यक्तिगत
एकदम क्लियर।
एमडीलाई फोन गर्नु त हजुरले।
एमडीले दिनुभएको भन्नुहुन्छ।
उहाँको त कमजोरी भएन त एमडीले दिएको भए त।
एमडीले दिएर हिँड्दैन, यसका बङ्गेर
एमडीले दिएर हिँड्छ भने अनि एमडीले हजुरलाई दिनुभएको छ नि होइन?
अफिसबाट मैले सधैँ
एमडीले दियो भनेको भर्खर एमडीले दियो भनेको होइन?
यहाँ भन्नु
म अफिसमा जतिहरू तानिदिन्छु।
तानिदिन्छु।
म अब सृष्टिमा म सधैँ जान्छु, मैले त्यो आफ्नै पौडेल नि दाजुभाइ हो, हामीलाई सरोकार हुँदैन।
किन चोर्ने?
कसले चोरेर ल्यायो?
तपाईँले अहिले के भन्नुभयो?
उसले
आफ्नो खुसीले
त्यसरी ल्याउन पाइन्छ र अर्का काउन्टरबाट?
तपाईँहरू सुन्नु, यो तपाईँले 28 842 बनाउनु केही नै हुन्न।
कृष्ण पौडेललाई
भर्खर एमडीले दियो भनेको होइन?
एमडी नहुँदै ल्याएको मैले।
फेरि कुरा फेर्नुभयो।
ए मैले मान्छे मारेको छु, मलाई ठाउँमा हिँड्नु क्या। ए पनेर सर, यस्ता काम नगर्नु मलाई। मलाई कम्पनी दर्ता छैन भने ठाउँमा हिँड्नुहोस्, ठाउँमा माग्नुहोस्।
अनि
दिल्लीको
सृष्टि यातायातको टिकट यहाँ रहेछ।
निर्मलले दिएर छ के?
जोमसोम मुक्तिनाथ के के भनेको ठाउँमा उहाँले के भनिदिनु भयो लाइभमा भने पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रणालीको प्रबन्ध सञ्चालकले मलाई टिकट दिनुभएको, तपाईँले टिकट किन चोरी गर्नुभयो भनेर सोद्धाखेरि उहाँले मलाई दिनुभएको उहाँले भन्नुहुन्छ।
काउन्टरबाट लिएर आउँछु भन्न पाइएन।
अहिले यहाँ म मिडियाकै लाइभमै बोलिरहेको छु क्या, उहाँ पनि यहाँ अगाडि नै हुनुहुन्छ, उहाँले यही शब्द भन्नुभएको छ, यहाँ लाइभमा रेकर्ड छ।
एमडीले दिएको
यो आधिकारिक हो कि होइन हजुरको कुरा भनिदिनु पर्ने भयो हजुरले। हजुरलाई थाहै छैन,
तपाईँहरू किन आउनु?
यो लाइभमा छ, हजुरले त्यही अनुसारले भन्नु है।
दिएको हो कि होइन?
पत्रकारले सोध्दै हुनुहुन्छ।
तपाईँले टिकट दिएको हो? तपाईँले दिएको भन्नुभयो भने त कुशलजी त।
पहिला उहाँले तपाईँले दिएको भन्नुभयो, पछि फेरि सृष्टि यातायात प्रणालीमा म सधैँ गइरहेको छु, आफ्नो हिसाबले म निकालेर नि ल्याउन सक्छु भनेर फेरि उहाँले कुरा फेरिरहनु भएको छ। हस् हस्, धन्यवाद।
मुस्ताङ गाडी गएन।
कसरी तपाईँले चाहिँ
यार यो त भयङ्कर छ।
काटेको मान्छे त स्कार्पियो गइरहेको त इन्डियन मान्छे। अनि इन्डियन मान्छेले त्यस्तो गरेर तपाईँहरूसँग छ पठाउनु छैन त पठाउनु न भाइ।
कहाँ पाइन्छ यो?
होइन, यो माथि
यो हामीले पोखरा सफाइ अभियान अन्तर्गत यो पर्यटकीय राजधानी पोखरा, अब झट्ट हेर्दाखेरि पोखरा शब्दले साह्रै राम्रो राम्रो ठाउँ, रमणीय ठाउँ र यो पोखरा पृथ्वी चोकमा आउँदा बाहिरबाट जुन आम पर्यटकहरू आउँछन्, यहाँ हेर्दाखेरि पोखराको एउटा किसिमको सौन्दर्यता त्यो यहाँ यातायात अव्यवस्थित अव्यवस्थापनले गर्दाखेरि असाध्यै कुरूप देखिएको छ। त्यसले गर्दाखेरि यो कुरूप एउटा अर्थमा कुरूप छ, तर नो पार्किङ ठाउँमा पनि गाडी लगाएको छ, जहाँ पाए त्यहीँ गाडी रोकेको छ, यात्रु तानेको छ, झोला एउटाले लगाएको छ, यात्रु एउटाले लगाएको छ, बुढा एउटातिर बुढी एउटातिर, जुन किसिमको प्रवृत्तिको विकास भएको छ यो पोखरामा, त्यसलाई निरुत्साहित गर्नको लागि हामी स्वयं यातायात व्यवसायी यो सडकमा आउनुपर्छ र हामीले यातायात व्यवसायीलाई व्यवस्थित गर्न, हाम्रो सवारी साधनलाई सुरक्षित र व्यवस्थित गर्नको लागि हामी आफै लाग्नुपर्छ भनेर अहिले पर्यटक पुलिस प्रशासन महानगरसँग समन्वय गरेर यो अभियानमा खटिराखेका छौँ। अब लाजमर्दो कुरा, यहाँ नो पार्किङको बोर्ड पनि लगाइएको छ, ठाउँ ठाउँमा आएर बाहिरबाट आएका गाडीहरू रोकेर जान्छ, यात्रु तान्छ, हिँड्छ, त्यसमा कसैको ध्यान गएको छैन। ट्राफिक प्रहरीले अब आँखा नदेख्या हो, कान नसुन्या हो, यो हामी बुझ्न सक्दैनौँ। तथापि यो पोखरा सुन्दर बनाउनको लागि हाम्रो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हिसाबले हामी आज यो पोखरामा यातायात व्यवसायीलाई व्यवस्थित बनाउनको लागि यातायातका साधनहरूलाई सुरक्षित र व्यवस्थित तरिकाले पार्किङ गर्ने, यात्रुलाई औसत ओहोरदोहोर गर्ने वातावरण मिलाउनको लागि हामी आफै फिल्डमा खटेर कहाँ कहाँ के के कमी कमजोरी भएका छन् ती कमी कमजोरीहरू हामी कमी कमजोरी हाम्रा कमी कमजोरी औँलाइदिनुहोस् र हामीलाई नै कारवाही गर्नुहोस् बरु, तर यो व्यवस्थित हुनु पऱ्यो, यो सहर सुन्दर बन्नु पऱ्यो र आएका पर्यटकले पोखरा ए पोखरा भन्ने किसिमको पृथ्वीचोकमा आउने बित्तिकै त्यो वातावरण सिर्जना होस् भन्ने हिसाबले हामी यो अभियानमा लागेका छौँ। अब पोखरा खासै बन्छ, अब बस पार्क पनि बन्ने क्रममा छ, अहिले बस पार्कका घरटहराहरू घरटहराहरूलाई फालिएको छ। त्यो सपना हामी देखौँ, भोलि सुन्दर सपना पृथ्वीचोकमा आउँदाखेरि एउटा भव्य अन्तर्राष्ट्रिय लेभलको बस पार्क बनोस् भन्ने हाम्रो कामना छ र त्यो हामीले देखेका पनि, सपना देखेका पनि छौँ र सुरुवाती पनि भएको छ। त्यसलाई हामी महानगर लगायत नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यो सपना हामीले चाँडै नै साकार होस् भन्ने हामी कामना गर्छौँ। अनि अर्को एउटा समस्या यहाँ देखिएको, यातायात व्यवसायीलाई विशेष प्रहार गर्ने गरी अब यहाँ जसका साधन छैनन्, जसका सवारी साधन छैनन्, तिनले एउटा दोकानमा, एउटा चिया दोकानमा काउन्टरहरू राख्ने, यात्रुहरू जम्मा गर्ने, कसैको साधन भाडामा कोही साधन बाटामा बुढेको साधन भेटायो भने त्यसलाई हालेर पठाउने र कमिसन खाने, नत्र भने त्यो यात्रुलाई नै अल्पत्र पार्ने जुन किसिमको व्यवधान छ त्यसलाई निरुत्साहित गर्नु अहिले हाम्रो व्यवसायहरूको जागेको कारण त्यो हिसाबले छ। यसलाई सबै महानगरले, पुलिस प्रशासनले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र यो व्यवस्थित र मर्यादित यातायात पेसा बन्नोस् र यो व्यवसाय त्यो किसिमले चलोस् र यात्रु मैत्री किसिमले सेवा सञ्चालन होस् र पोखरा चाहिँ सुन्दर बनोस् या यो यातायात क्षेत्र भन्ने हिसाबले हामी यो अभियानमा लागेका छौँ। यहाँनिर छ, यहाँले एकदमै नजिकको क्वेसन राख्नुभएको छ, एकदम महत्त्वपूर्ण क्वेसन छ। हामी पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्राली यहाँ सदियौँदेखि यो क्षेत्रमा बसेका व्यवसाय यातायात मैत्री पेसा गर्दै र सुरक्षित तरिकाले देशका हरेक कुना कप्चरामा कन्दरामा सेवा सञ्चालन गर्दै आएका छौँ र देशका विभिन्न ठाउँमा 64 जिल्लामा हाम्रो सेवाहरू सञ्चालनमा भएका छन्। ती 64 जिल्लाबाट जुन किसिमको गाडी यातायात व्यवसायहरूले गाडी लिएर आउनुहुन्छ, त्यहाँका यात्रु लिएर आउनुहुन्छ, तिनीहरूसँग हाम्रो समन्वयकारी भूमिका छ र ती गाडीहरू हामीले टिकट बुकिङ व्यवस्थापन गरेर पठाइदिन्छौँ। एउटा अर्थमा पोखरामा जे छ पृथ्वी राजमार्ग लगायत नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको छाताभित्र रहेका यातायात व्यवसायलाई गोलबन्द गर्नको लागि र त्यसलाई व्यवस्थित गर्नको लागि हामीले पोखरामा हाम्रो स्ट्यान्ड गरिरहेका छौँ भनेदेखि यहाँ अनाधिकृत किसिमका अहिले कस्तो भयो भने गाडी पनि नचाहिने, अब एउटा टिकटको खोस्टो काटिदियो, बाटोमा बसे नि भयो, टेबलमा बसे नि भयो, एउटा चिया दोकानमा महिनाको 2000 दिन्छु 5000 दिन्छु भनेर एउटा बोर्ड टाँगे पनि भयो र यो चुल्टे मुन्डेहरू आए, जम्मा भए र यात्रुलाई समेलेर लिएर जाने अव्यवस्थित काउन्टरै काउन्टर देखिने कारणहरू त्यही छ। यहाँ चाहिँ काउन्टर जुन छ आधिकारिक काउन्टरहरू हुनुपर्छ, त्यसलाई पहिचान गर्नको लागि महानगरले या अब ट्राफिकहरूले यी काउन्टरहरू व्यवस्थित हुन् कि होइनन्, आधिकारिक हुन् कि होइनन्, कहाँबाट अथोरिटी लिएका छन्, दर्ता छन् कि छैनन्, ती पञ्जीकरण छन् कि छैनन्, तिनका या सवारी साधन छन् कि छैनन्, कुन प्रयोजनमा काउन्टर खोलिएका छन्, ती पहिचान गरिसकेपछि काउन्टरहरू अवश्य पनि यहाँ दुई चारवटा काउन्टर बन्द आवश्यक छैन र अन्य क्षेत्रबाट आएका गाडीहरूलाई व्यवस्थापन गर्ने के छ भनेर तपाईँले क्वेसन गर्नुहोला। त्यसको लागि हामीसँगै सहकार्य गरेर हामी त्यो वातावरण सिर्जना गर्दै आइरहेको परिपाटी हो, त्यसलाई निरन्तरता हामी दिनेछौँ।
हो किन होइन भन्नुहुन्छ? नढाँट्नु न, हो भन्नु न, तपाईँहरूलाई ढाँट्ने होइन नि, अनलाइन हो। तर तपाईँ यहाँ त यात्रु तान्न बस्नुभएको छ नि, कानुन छ, राइड सेयरिङ नियमावली छ, होइन?
नेपाली दर्ता छैन, हेर्नुहोस् है, अब तपाईँहरू कारबाही पर्छ
इनड्राइभ भन्ने दर्ता छ? हो, दर्ता प्लिज दाजु, हजुर अनलाइन गरिदिनु, दर्ता भएको इनड्राइभ दर्ता छैन, गण्डकी प्रदेशमा दर्ता छैन, अफलाइन
है। यो चाहिँ हटाइदिइहाल्नु। इनड्राइभ र पठाओ दर्ता छैन, यो दुइटै बन्द गर्नुहोस्। तपाईँहरू यहाँ बाटा बसेर मान्छे तान्ने नि होइन।
त्यो त पहिला पहिला गर्छन्, भोलिबाट आज बुझाउनु काम छ। आज हजुरले निर्मल दाईलाई फोन गरेर हाम्रो काउन्टरको सम्झौता कहाँ के भन्ने कुरा बुझाउनु है, त्यही भन्नु।
अनि फेरि अर्कोपल्ट झलक्क झलक्क सम्झिन्छ, यो नो स्टपिङ होइन।
खै ल्याउनु भाइ, ल्याउनु, कहाँ छ?
नलाउनु सर, आफूले ट्राफिक नियम पालना गरेपछि तपाईँलाई ठिकै काट्दैन। नराखिदिनुहोस् भन्छ, नराखिदिनुहोस् न।
तपाईँकै आफ्नै समिति, तपाईँकै आफ्नै समिति, तपाईँ कुन समितिको हो, के हो, कागजपत्र ल्याउनु त हेरौँ।
नाम भन्नुहोस् न हजुरको, हजुरको नाम भन्नुहोस् न सर। सुनिल के
पऱ्यो नि त, नगरपालिकाले व्यवस्थापन नगर्ने, बस पार्क त्यसरी पुरै भद्रगोल छ। बस पार्क पनि त मिलाउनु पऱ्यो नि त, बस पार्कभित्र राख्ने ठाउँ बनाउनु पऱ्यो। अनि गाडी अहिले राख्न पाउनु आफू खुसी लगाएर एउटा व्यक्तिको कुरामा लाएर अनि पुलिस प्रशासनदेखि लिएर अनि यो सबै पत्रकारहरूदेखि लिएर उनीहरूको मात्रै खिचेर त भएन नि त।
के यहाँ चाहिँ के हुनुपर्ने भन्ने तपाईँको कुरा?
कि राख्न पाए सबै राख्नु पऱ्यो कि सबैले हटाउनु पऱ्यो?
सबै बसहरू हटाउनु पर्यो।
कि सबैले समान हुनु पऱ्यो।
भयो नि त यो त, कि बसलाई चाहिँ ट्र्याक पाउने, यो बसलाई चाहिँ ट्र्याक पाउने होइन।
यो त कानुन त सबैलाई बराबर होला नि त, व्यक्तिको मात्रै होइन होला नि त।
अब हाइसलाई मात्रै ट्र्याक नपाउने
भनेको तपाईँहरूको हाइसको चाहिँ यहाँ ट्र्याक पाउनु भएन
हामीले
भन्ने त यो त
राख्ने
हाइसमा राख्नु नपाउने, बसमा राख्नु नपाउने, पृथ्वीले पाउने भने त भएन त, पृथ्वीले नै हटाउनु पऱ्यो।
पक्षपात भयो नि त, होइन र? बसले चाहिँ ट्र्याक पाउने, अब यो पनि त फुटपाथै हो, त्यसो भए होइन, सबैलाई समान व्यवहार हुनु पर्यो, कोहीलाई काखा कोहीलाई पाखा गर्न भएन, त्यही हो।
कानुन सबैले एउटै हुनु पऱ्यो। पृथ्वीको 2-4 हजार मान्छेहरू गएर भन्दामा अनि तिनीहरूको मात्रै कुरा सुनेर गर्न परेन नि त, होइन र? उनीहरूलाई हटाउनु पर्छ कि उनीहरू सबैले समान कानुन चाहिँ सबै कानुन चाहिँ सबैलाई लागु हुन्छ, सबैलाई बराबर हुनु पऱ्यो। यहाँ चाहिँ पृथ्वीलाई चाहिँ राख्नु दिने, अरूले राख्नु नदिने भने पाउनु त्यो भएन
भने अब यो हाइसलाई मात्रै राख्न नपाउने भन्ने कुरा त बसले पो त राखिरहेको छ कि यो हटाउने भए सबैलाई एक समान गर्नु पर्यो, सबैलाई हटाउनु पर्यो। पृथ्वीको बसलाई चाहिँ ट्र्याक पाउने, यो हाइसहरूले चाहिँ नपाउने भनेको त यो त पक्षपात गरे जस्तो भयो नि त।
राज भयो कि
यहाँ त अब पावर र पैसाको कुरो जस्तो भयो नि त।
थाहा दिनु पऱ्यो नि त, हामीले नि बोलाउनु पऱ्यो
पृथ्वी ठुलो समिति हो, हामी मान्छौँ, तर उसले ट्र्याक पाउने हामीले नपाउने भन्ने कुरो त भएन नि त। हटाए सबैलाई हटाउनु पर्यो होइन र?
होइन?
पाखा र पाखा गर्न भएन।
हुनु पऱ्यो नि त। अब।